नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ विशेष गरी यो भिडियो बनाउनको कारण चाहिँ के हो भन्दाखेरि अस्ति गएको 20 गते बिहिबारको दिन चाहिँ मिनबहादुर थापा मगरको श्रीमती देवी माया थापा मगरको चाहिँ एक्सिडेन्ट, स्कुटी एक्सिडेन्ट परेर चाहिँ उहाँको चाहिँ अन the spot त्यही ठाउँमै डेथ भएको थियो। उहाँको त्यही ठाउँमै मृत्यु भएको कारणले चाहिँ अनि एकदमै उहाँसँग बसेको छोराको चाहिँ एकदमै अवस्था एकदमै नाजुक भएको कारणले त्यो छोरा पनि अहिले काठमाडौँ हस्पिटलमा हुनुहुन्छ। र अनि त्यो परिवार अहिले यो समय एकदमै शोकाकुल परिवार हुनुहुन्छ, एकदमै दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। यसकारण उहाँहरूको यो अवस्थालाई हेरेर चाहिँ अनि हाम्रो एकदमै होइन आदरणीय हाम्रो उमेश लुङ्गेली दाईले चाहिँ आफ्नो कतारमा बस्नुहुने, उहाँ चाहिँ काम गर्नुहुन्छ। उहाँले चाहिँ यो अवस्था देखेर उहाँमा सँगै काम गर्ने साथीहरूलाई चाहिँ उहाँले चाहिँ सहायताको अपिल गर्नुभइकन उहाँले चाहिँ जति सक्नुहुन्छ त्यति चाहिँ आफ्नो साथी र आफैबाट पनि चाहिँ उहाँले चाहिँ केही सहायता रकम पठाउनु भएको छ। अनि त्यो सहायता रकम चाहिँ 1,52,465 रुपियाँ रहेको छ। अनि त्यो चाहिँ हामी चाहिँ त्यो शोकाकुल परिवारलाई अहिले दिन गइरहेको छु। मसँग मैले भर्खरै त्यो पैसा पनि निकालेर ल्याएको। यो पैसा चाहिँ 1,52,465 रुपियाँ हामीले सबै त्यो परिवारलाई दिनेछौँ। अनि अहिले चाहिँ हामी सबै लुङ्गेली परिवार त्यो परिवारलाई भेट्न र यो पैसा दिन हामी जाँदैछौँ है त साथीहरू। हस्। मण्डलीबाट भनेपछि चाहिँ के समाचार सुनाउनु
अटोमेटिक भयो।
भयो। र अब चाहिँ हामी त्यो शोकाकुल परिवारको घर आइसकेका छौँ। अनि उहाँहरूको घर चाहिँ यही हो, हामी जाँदैछौँ है। आयो है।
ल हजुर, सबैजनालाई
कान्छा मामा।
एकचोटि एकछिन
मामा।
भाइ कान्छु। उठ।
उहाँकै परिवार चाहिँ त्यो एक्सिडेन्टमा परेर चाहिँ त्यतिखेर नै मृत्यु भएको थियो। अनि अहिले सानो छोरा चाहिँ हस्पिटलमै छ होइन?
एकातिर हुनु यसो।
त्यो मोबाइल बन्द गर न बाबु।
यो फेरि सानो बाबुले देखाउँछ अरे यो भिडियो।
ठिकै छ, सानो बाबुले के गर्ने?
कुन टन्चन?
देख्दैन।
त्यहाँ बस्नेलाई चाहिँ नदेखाउनु। होइन, हामीले त्यो नानीको लागि सहयोग गरौँ भनेर।
यो चाहिँ नानीको।
उमेश दाइको कतारमा
ड्याङ ड्याङ।
भुवन बुवा के अरे?
मामा।
हुन्छ, हामी अनि जुन परिवार चाहिँ अहिले शोकाकुल अवस्थामा हुनुहुन्छ उहाँ परिवारको माझमा हामी आइसकेका छौँ। अनि उहाँ नै हुनुहुन्छ मिनबहादुर थापा मगर, जसको घर परिवारमा चाहिँ एकदम ठुलो वज्रपात भएर चाहिँ एकदमै यो घटनाले चाहिँ गाउँलाई नै एकदमै दुखित तुल्याएको छ। अनि साँच्चै त्यो घटनाको दिन नै हामीले चाहिँ त्यो सबै सञ्चारबाट चाहिँ होइन सबै कुराहरू आदान प्रदान भइसकेपछि हामीले गर्नुपर्ने अनि एउटा चाहिँ केही गर्न नसके पनि कसैबाट चाहिँ प्रार्थना हुन्छ कि सहायता हुन्छ कि त्यसरी हामीले चाहिँ अपिल गऱ्यौँ। र आज उमेश दाईको चाहिँ पहलमा चाहिँ उहाँले आफ्नो साथीहरूबाट त्यो रकम चाहिँ जुन पठाउनु भएको छ अनि मैले त्यो लिएर आइसकेको छु। अनि त्यो रकम चाहिँ उहाँलाई म दिँदैछु। त्यो रकम चाहिँ कति छ भन्दा चाहिँ 1,52,000 465 रुपियाँ छ। अनि यो चाहिँ यो अवस्थामा चाहिँ यो रकम साँच्चै नै यो हाम्रो लागि सानो होइन, एकदमै ठुलो रकम हो। अनि यो रकम चाहिँ म उहाँ होइन मिनबहादुर थापा मगरलाई चाहिँ हाम्रो समाजसेवी ज्ञानु लुङ्गेलीको हातबाट हस्तान्तरण गर्न चाहन्छु। कृपया तपाईँ अगाडि आइदिनु होला।
बच्चाको उपचार।
अनि यो चाहिँ अहिले बच्चा चाहिँ उहाँको छोरा सर्वन थापा मगर, जो चाहिँ एकदमै नाजुक अवस्था छ, काठमाडौँमा छ, अनि उपचारको लागि चाहिँ यो सहायता। मामा उठेर
हुन्छ, यो समय फेरि पनि सबैजनालाई नमस्कार छ। अनि अघि नै हाम्रो बाबुले भनिसक्नु भएको छ, यो चाहिँ हाम्रो सानो छोरोको लागि उपचारको लागि भनेर यो एउटा सहयोगको रूपमा, अनि यो चाहिँ फिर्ता गर्नुपर्ने होइन है, यो चाहिँ सहयोगको रूपमा हामीले चाहिँ त्यो बाबुको लागि उपचारको लागि दिँदैछौँ है। यो चाहिँ हाम्रो विदेशमा बस्नुहुने बाबुहरूको एउटा सहयोगले अनि आज हामी यसरी दिन पाएका छौँ। उहाँहरूलाई पनि हामी धन्यवाद दिनेछौँ। बाबुले केही भन्नु छ? धन्यवाद दिनु।
नमस्कार भन्नु। नमस्ते सबैजनालाई। मेरो चाहिँ नाम मिनबहादुर थापा। मेरो उमेश साथीले चाहिँ यो 1.5 लाख होइन
65 1,52,465
52,000 1,52,400 पठाइदिएको रहेछ,
65 रुपियाँ।
1,52,465।
65 रुपियाँ। मेरो उमेश साथी छोराको उपचारको लागि है। मेरो साथीलाई धेरै धेरै बधाई छ भने
धन्यवाद।
धन्यवाद।
धन्यवाद छ।
यो मेरो लागि ठुलो सहयोग हो।
मेरो लागि चाहिँ धेरै ठुलो
सहयोग
सहयोग है।
साँच्चै उहाँको छोरा अहिले पनि हस्पिटलमै हुनुहुन्छ।
बोल्नु सक्नुहुन्न।
उहाँ चाहिँ अहिले यो अवस्थामा होइन, उहाँले चाहिँ आफ्नो पीडाहरू चाहिँ पोख्न र यो त्यो धन्यवादको शब्द चाहिँ दिनलाई उहाँलाई एकदमै गाह्रो भइरहेको छ। तपाईँहरू देख्दै हुनुहुन्छ, उहाँलाई बोल्न नि गाह्रो भइरहेको छ। जो उमेश भैया के साथ में कतार में वो कंपनी में जितने भी भाई लोग काम कर रहे हैं और इस परिवार के लिए आप लोग ने अपना हाथ मुट्ठी खोलकर जितना भी आपने सहायता किया है उसके लिए बहुत बहुत धन्यवाद। मीन बहादुर थापा के तरफ से आप लोग को बहुत बहुत धन्यवाद दे रहे हो। Thank you so much brothers for your great help and your love and care for this family. है, आप सबको बहुत बहुत धन्यवाद। जितने भी आप उमेश भैया के दोस्त है, वो कंपनी में काम कर रहे कतार में, आप सबको बहुत बहुत धन्यवाद।
त्यो बधाई खोइ यता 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 देखाउनु भयो।
प्रिय मित्रहरू, सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वडा नम्बर 4 सागरनाथमा चाहिँ पोखरी डाँडामा स्कुटी एक्सिडेन्ट दुर्घटना भएको चाहिँ त्यो परिवारको लागि चाहिँ हामीले चाहिँ गर्नुपर्ने मानव कर्तव्य र सहायता चाहिँ हामीले दिएर आइसकेका छौँ र त्यो घर परिवारको घर चाहिँ गुन्दीटोल गाउँमा हो। हस्, नमस्ते।